गतिविधि भनेको चाहिँ बढी अब अहिले अब यो वातावरण प्रशिक्षण सम्बन्धीका कुराहरू, यो खोरयुक सुङक्योप भनेर चाहिँ जुन यो वातावरण सम्बन्धी कुराहरूलाई पनि प्रशिक्षण दिने, अब गुम्बाहरूमा सकेसम्म धेरै वृक्षहरू लगाउने, सबभन्दा धेरैभन्दा धेरै फुलहरू रोप्ने, यस्ता विभिन्न गतिविधिहरू यो वातावरणलाई स्वच्छ बनाउनलाई गरिने गतिविधिहरू पनि अब गरिएका पाइन्छन्। ती बाहेक चाहिँ अब एक त पब्लिक आएर आफ्नो लागि पूजा गरिदिनुहोस् भन्ने मान्छेहरू भए, एक थरी अब रिम्पोछेको दर्शन गर्न आउने मान्छेहरूको समूह हुन्छ। अनि एक थरी अब मृत्यु संस्कारको लागि त्यहाँ नाम लेखाउनको लागि आउने व्यक्तिहरू हुन्छन् र अर्को थरी पढ्ने नै त्यहीँ बसेर स्थायी पढ्ने पनि हुन्छन्, अस्थायी पढ्ने पनि हुन्छन्, जस्तै बौद्धको। अब यसमा चाहिँ दुईवटा कुरा छन्। एउटा कुरा चाहिँ त गुम्बामा अघि मैले बताएको जस्तो केही अब ध्यान केन्द्र हुन्छन् जहाँ चाहिँ अब गुम्बाकै व्यक्तिहरू पनि भेट्न मिल्दैन, त्यो कुरो त अब सबैलाई जगजाहेरै भएको कुरा हो। अर्को कुरो चाहिँ के भने निश्चित अभिषेक, जसलाई दीक्षा पनि भनिन्छ, वाङ भनिन्छ, त्यस्तो भएको बेलामा चाहिँ अनधिकृत व्यक्तिले चाहिँ त्यो दीक्षा नलिने भन्ने एउटा नियम हुन्छ र गुम्बामा त्यही सम्बन्धित आस्था भएका व्यक्ति मात्रै जान्छन्, अरूहरूको लागि त्यो ढोका बन्द गरिएकै हुन्छ, रेकर्ड गर्न दिइन्न, होइन। बोलीहरू चाहिँ गुरुहरूका वचनहरू पनि त्यो कुनै सञ्चार माध्यममा नलाने गरी अर्थात् आफूले रेकर्ड नगर्ने गरी नै बसिएका हुन्छन्। अनि तेस्रो कुरा चाहिँ अब अर्को महत्त्वपूर्ण पक्ष चाहिँ अब पर्यावरणको, जस्तै अब म एकचोटि टुरिस्ट गाइडहरू, लोकल टुरिस्ट गाइडहरूलाई लिएर यो फुलहारी गुम्बामा गएको थिएँ। त्यहाँ मैले त्यहाँको गुरुलाई सोद्धाखेरि यो फुलसुल टिप्न, फुलको यो उसमा छेउमा गएर बस्न, दुबोमा चाहिँ लडीबुडी गर्न चाहिँ आधिकारिक सुरक्षा निकायबाटै तपाईँहरूले लिएर या पत्रकारहरू हुनुहुन्छ भने तपाईँहरू गुम्बामै गएर अनुसन्धान गरेरै तपाईँहरूले चाहिँ लेख लेख्नुहोला। त्यो हो भने भोलिका दिनसम्म तपाईँहरूको पनि सुख शान्तिले बस्न सक्नुहुन्छ, नत्र फेरि धर्मलाई सही हिसाबले प्रयोग गरेन भने अशान्तिको कारण पनि बन्न सक्छ भन्ने कुरा त तपाईँहरूले अब इजरायलमा देखिराख्नु भएको छ, अरू कतिपय ठाउँहरूमा धार्मिक द्वन्द्व भएका भारतमै तपाईँहरूले देखिराख्नु भएको छ। त्यस्तै स्थिति आयो भने जुन अब अहिले।
नमस्कार, म ध्रुव पौडेलको। केही समय यता हाम्रा नेपाल समाजका सल्लाहकार, बोटविज्ञ, बौद्ध विद्वान लोचवा पुण्यप्रसाद पराजुली देश बाहिर हुनुहुन्थ्यो। यही बिचमा नेपालमा एउटा राजनीतिक परिवर्तन पनि भयो। हामी राजनीतिक विषयवस्तु छुँदैनौँ, तर राजनीतिक विषयवस्तुले गुम्बालाई पनि छोयो। गुम्बा के हो त? गुम्बाभित्र कस्ता गतिविधिहरू हुन्छन् र ब्राह्मण परिवारमा जन्मिएर पनि गुम्बासँग एकदमै नजिकको सम्बन्ध रहेर धेरै समय गुम्बामै बिताउनु भएको छ लोचवा पुण्यप्रसाद पराजुलीले। र उहाँ नेपाल केही समयको लागि आउनुभएको मौका पारेर हामीले यही समसामयिक विषयमा उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। गुरु, स्वागत छ।
धन्यवाद।
यो बिचमा केही महिना हराउनु भयो हजुर, के काममा कता भुल्नुभयो?
म हराएको त होइन, तर अहिले यो म 2006 देखि नै एउटा बोधगयामा भएको बर्मिज बिहारमा म अमेरिकन विद्यार्थीहरूलाई पढाउने, एक सेमेस्टर पढाउने प्रोग्राममा म संलग्न छु। त्यही सिलसिलामा यो पनि एक सेमेस्टर पढाउनको लागि म यो 3 महिना अवधि चाहिँ म काठमाडौँ बाहिरै रहेको हो।
जस्तो बोधगयामा हुँदाखेरि चाहिँ बर्मिज बिहारमा तपाईँले पढाउनुहुन्छ,
हजुर।
के विषय पढाउनुहुन्छ र कहाँ कहाँ विद्यार्थीहरूलाई पढाउनुहुन्छ?
अब मेरो चाहिँ के छ भने अमेरिकाकै हुन्छन् अधिकांश विद्यार्थी, तर अमेरिकाका विश्वविद्यालयमा भर्ना भएका अरू युरोपियन, चिनिया विद्यार्थीहरू पनि त्यहाँ चाहिँ नि आउँछन्, तर त्यो अमेरिकन विश्वविद्यालयकै अन्तर्गत आउने भएको हुनाले अब विद्यार्थीहरू चाहिँ अमेरिकन विद्यार्थी नै हुन्।
र पढाउने चाहिँ मैले अब यो तिब्बती भाषा अर्थात् भोट भाषा पढाउनुपर्छ। अनि म त्यहाँको यो लाइब्रेरीको प्रमुख पनि हो र अन्य दर्शन सम्बन्धी कुराहरू पनि, तुलनात्मक दर्शनको पनि मैले पढाउनुपर्छ।
तपाईँको जीवनको पाटोको बारेमा हामीले 2-3 वर्ष अगाडि नै एउटा कार्यक्रम गरेका थियौँ, अन्तर्वार्ता। त्यतापट्टि नगइकन अब अहिले तपाईँ भारतमा अथवा बोधगया जाने बित्तिकै यहाँ ठुलो राजनीतिक परिवर्तन बनी भयो, त्यसले गुम्बालाई छोयो र गुम्बालाई छुने बित्तिकै बौद्ध धर्मलाई पनि छुने नै भयो।
हजुर।
तपाईँ एउटा ब्राह्मण परिवारमा जन्मिएर गुम्बासँग चाहिँ कसरी जोडिनु भयो? यसो भन्दाखेरि चाहिँ अब हिमाली क्षेत्रका मान्छेहरू जोडिने ठाउँ हो भनिन्छ।
अब गोन्पा जसलाई अब हाम्रो बोलचालको भाषामा चाहिँ हामी गुम्बा भन्छौँ र त्यो चाहिँ वास्तवमा यो भारतमा चाहिँ बिहार भनिन्थ्यो र भगवान् बुद्धका शिष्यहरू बस्ने ठाउँ अर्थात् बिहार गर्ने ठाउँ भएको भएर बिहार, अब त्यस्तै गरेर सङ्घाराम जस्ता शब्दहरू हुँदै गएर अब नेपालमा चाहिँ अब हामीले बहाल बहिल, अब छोटकरीमा बाहा बही हुँदै गएर अनि तिब्बतमा चाहिँ अब यो 8औं शताब्दीमा पद्मसम्भव पछि चाहिँ त्यसलाई चाहिँ अब अनुवाद गर्दा चाहिँ उहाँहरूले अरण्यक अर्थात् एकान्त स्थलमा रहेको ध्यान केन्द्र भन्ने हिसाबले गोन्पा भन्ने शब्द राख्नुभयो। अनि त्यसमा हामीले के बुझ्नुपर्छ भने भारतमा पनि अब सबै जात जातिका मान्छेहरू भिक्षु भएर भिक्षुनी भएर बिहारमा बस्थे र नेपाल मण्डलामा पनि अब सबै जात जातिका मान्छेहरू यो भिक्षु भिक्षुनी भएर पहिला बिहारमा बस्थे, पछि अब गृहस्थी भइसकेपछि अब काठमाडौँ को अर्थात् नेपाल मण्डलको सिनेरियो चाहिँ अलग भयो। तर तिब्बतमा पनि गोन्पा भनेका चाहिँ दुई उद्देश्यले चल्छन्। एउटा चाहिँ अब शिक्षा केन्द्रको रूपमा पनि चलेको हुन्छ, एउटा ध्यान केन्द्र। अब म चाहिँ बौद्ध ध्यान गर्ने पद्धतिमा म चाहिँ अलि ध्यान केन्द्रको रूपमा आबद्ध भएको, म आफू भिक्षु नभएको हुनाले मलाई अब निवासको लागि मैले यो बिहार अर्थात् गोन्पा प्रयोग गरिनँ, तर मैले ध्यान सिक्नको लागि, ध्यान गर्नको लागि चाहिँ मैले पनि नेपालका भारतका विभिन्न बिहारहरू अर्थात् गोन्पाहरू चाहिँ म गएँ र मेरो यो बौद्ध अध्ययन र साधना दुइटैको चाहिँ यो बौद्ध धर्ममा जुन अभिन्न अङ्गको रूपमा रहेको गोन्पा शिक्षाबाटै मैले ज्ञान पाएको हो। हुन त मसँग अहिले अब आधुनिक विश्वविद्यालयको डिग्री पनि छ, मगध विश्वविद्यालयबाट यो बौद्ध अध्ययनमा आचार्य भनौँ न मास्टर्स डिग्री पनि मसँग छ। विश्वविद्यालयहरूमा त्यही डिग्री देखाएर म पढाइरहेको पनि छु। तर ज्ञान चाहिँ मैले मगध विश्वविद्यालयबाट पाएको होइन, मैले बिहारहरूबाटै पाएको ज्ञानलाई अलि स्ट्यान्डर्डाइजेसन अर्थात् अहिलेको आधुनिक संसारमा यसलाई चाहिँ मान्छेले सजिलै बुझ्ने हिसाबले चाहिँ म मगध विश्वविद्यालयको चाहिँ त्यहाँको चाहिँ उपज भनेर चाहिँ मैले भन्नुपर्ने हुन्छ। तर वास्तवमा मेरो ज्ञान भनेको चाहिँ गुम्बाबाटै प्राप्त भएको ज्ञान हो।
जस्तो अब समयक्रम अनुसार बिहारबाट गुम्बा भयो, गोन्पा पनि भनिन्छ।
भयो हो।
यो शब्दमा मात्रै फरक, त्यो भित्र हुने गतिविधि अथवा चाहिँ ठाउँ अनुसार मात्रै नाम फरक भयो कि अथवा बिहार र गुम्बामा नै तात्विक भिन्नताहरू पनि केही देखिन्छन्?
तात्विक भिन्नता चाहिँ छैन, तर भगवान् बुद्धको पालामा चाहिँ पहिला उहाँ श्रमण हुँदाखेरि रुखमुनि बस्ने, ओडारमा बस्ने चलन चाहिँ अब बुद्ध लगायत अरू श्रमण धर्मका यो व्यक्तिहरूको चाहिँ त्यो चलन पहिलादेखि नै थियो। अब बुद्धको चाहिँ पालामा के भयो भने अब अनाथ पिण्डद अर्थात् कहीँ अनाथ पिण्डक पनि भनिन्छ भन्ने एकजना साहु हुनुहुन्थ्यो। उहाँले चाहिँ अब बुद्धका भिक्षुहरू बस्नको लागि चाहिँ एउटा निवास कमसेकम बर्खायामका 3 महिना स्थायी रूपमा बस्नको लागि चाहिँ एउटा छानो भएको, पानीले असर नपर्ने ठाउँ चाहिन्छ भनेर चाहिँ सुरुको चरणको बिहारहरू चाहिँ बस्नको लागि बनाइयो। तर बुद्धले के भन्नुभयो भने हामी भिक्षु बसेका ठाउँमा हामीलाई भोजन दान गर्नलाई मान्छेहरू आउँछन्, हामीलाई धर्मको प्रवचन सुन्न चाहन्छन् हामीबाट, अनि हामीले सिकाउनको लागि एउटा हल चाहिन्छ, भित्तामा केही पेन्टिङहरू गरिदिनुपर्छ भनेर बुद्धले नै सिफारिस गरे अनुसार एउटा हलमा बाहिरपट्टि भवचक्रको चित्र कोर्न लगाएर भित्रपट्टि उपासक उपासिकाहरू बस्ने ठाउँ, तर उनीहरू चाहिँ बिहान जाने बेलुका फर्किने अनि स्थायी बसोबास गर्नको लागि चाहिँ यो भिक्षुहरू बस्ने हिसाबले चाहिँ सुरुवात गरिएको थियो। अब भगवान् बुद्धको परिनिर्वाणपछि चाहिँ अब बुद्धको प्रतीकको रूपमा चाहिँ अब सुरुमा अब बुद्धका पाउहरू, बुद्धको कल के अरे यो कमलको फुल होइन, पद्म जस्ता चिजहरू राखिँदै गएर पछि बुद्धको आकृति नै राखेर त्यो बुद्धको प्रतिनिधिको रूपमा राखियो। र अनि भिक्षुहरू चाहिँ त्यहाँ भएका भिक्षुलाई चाहिँ अब यो सिनियर भिक्षुले चाहिँ जुनियर भिक्षुलाई त पढाउनु पर्यो। अनि शिक्षाको केन्द्र हुँदै गएर नालन्दामा बिहारमा आइपुग्ने बेलामा चाहिँ 10,000सम्म भिक्षुहरू एउटै समयमा पढ्न सक्ने अवस्था समेत पुगेको थियो। त्यस्ता थुप्रै विक्रमशिला, उदन्तपुरी जस्ता बिहारहरू चाहिँ शिक्षाको केन्द्रको रूपमा विकास भए, जसमा चाहिँ होस्टेल पनि भयो। अनि त्यहीँभित्र खाना पकाउने ठाउँहरू पनि, पाकशाला पनि त्यहीँ भए, पढ्ने लाइब्रेरी पनि त्यहीँ भए, पढाउने कोठाहरू पनि त्यहीँ भए, अब शिक्षकहरू बस्ने अब क्वार्टर पनि त्यहीँ भयो। त्यो गएपछि चाहिँ एउटा कम्प्लेक्सलाई चाहिँ बिहार भन्न थालियो। अनि यसको चरम सीमा विकास भइसकेपछि मात्रै तिब्बतमा गएको हो। र साम्य बिहार बनाउँदाखेरि चाहिँ उहाँहरूले अब उदन्तपुरीको मोडलबाट त्यहाँ भएका सबै चिजहरू उहाँहरूले पनि तिब्बतमा उहाँहरूले स्थापना गर्नुभयो। र अनि पछि जति बिहारहरू बन्दै गए त्यो नालन्दा विक्रमशिला जस्तै मोडलबाट बन्दै गएर 1959सम्म आइपुग्दाखेरि सेरा, डेपुङ, गान्देन, हाम्रो नेपाल नजिकैको रहेको टासिलुन्पो सिगात्सेको जस्ता ठुला ठुला गुम्बामा एकै लटमा मान्छे 7,000सम्म भिक्षुहरू पढ्ने चाहिँ त्यहाँ पनि बने। तर नाम चाहिँ अब उनीहरूले बिहार भन्ने शब्दलाई चाहिँ गोन्पा, बस्तीभन्दा टाढा, बस्तीको हल्ला आइ नपुग्ने, तर भिक्षाटन गर्नको लागि बस्तीमा जान टाढा पनि नपर्ने गरी यो भगवान् बुद्धले विनय पिटकमा बताएको नियमअनुसारै यो भोटका बासिन्दाहरूले पनि बनाएका हुन्। तर भोटमा चाहिँ के हो भने राज्यकै धर्म चाहिँ बुद्ध धर्म भयो। राजाहरूले नै अब बुद्ध धर्मका भिक्षुहरूलाई सपोर्ट गरे। भारतमा पनि पाल राजाहरूले गरेका थिए, तर सबै राजाहरूले सबै समयमा भारतमा गरेनन्। तर भोटमा चाहिँ अब सुरुदेखि नै यो राजकीय संरक्षणमा हुर्किएको भएको नाताले तात्विक रूपमा चाहिँ अब भोटमा पनि अब यो शिक्षाको केन्द्रै थियो, तर भोटमा चाहिँ अब ध्यान केन्द्र पनि अब त्यहाँबाट त्यो बिहार, मूल बिहारभन्दा केही टाढा वडाहरूमा चाहिँ ध्यान बस्ने ठाउँहरू पनि बनाइए। अनि त्यहाँ पनि अब 8 जनासम्म बस्न सक्ने अवस्था हुने गरिकन ध्यान केन्द्रहरू बनाइए। ती चाहिँ अब ती पनि गोन्पा नै हुन्। अनि गाउँलेहरूले पनि के गरे, अब सधैँ बिहारमा टाढामा त जान भ्याउँदैनन्, अनि उनीहरूले आफ्नो हरेक गाउँमा पनि अब बिहार बनाए। अनि त्यो बिहारमा चाहिँ उनीहरूका धार्मिक कृत्यहरू गर्ने, अनि त्यसको लागि चाहिँ ठुलो बिहारबाट चाहिँ भिक्षुहरू भिक्षुनीहरू बोलाउने, अनि त्यहाँ पूजाआजा गर्ने, अनि व्रतहरू बस्ने, जस्तै न्युने व्रतहरू बस्ने गरेर अहिले 3 तहका गुम्बाहरू हामी देख्छौँ। एउटा एकान्त स्थलमा ध्यान केन्द्र, एउटा यो नालन्दा जस्तो तिब्बतको सेरा डेपुङ जस्तो ठुलो सङ्ख्यामा भिक्षु भिक्षुनी, भिक्षुहरूको अलग्गै हुन्छ, भिक्षुनीको अलग्गै हुन्छ, त्यो उहाँहरूको चाहिँ निवास र शिक्षा केन्द्र पनि भयो भने एउटा चाहिँ गाउँमा अब गाउँले अब धार्मिक गतिविधि गर्नको लागि एउटा ठुलो हल भएको, बुद्धको मूर्ति भएको, पद्मसम्भवको मूर्ति भएको, त्यसलाई पनि अब गोन्पा नै भनियो। त्यसले गर्दा गोन्पा चाहिँ अब भारतमा चाहिँ ध्यान केन्द्रलाई गोन्पा भनिँदैन थियो, तर अहिले बर्मामा चाहिँ फेरि तिब्बतको जस्तै नै छ। उनीहरूको ध्यान केन्द्र अलग्गै हुन्छन्, पढाइ हुने ठाउँ अलग्गै हुन्छन्, अनि बस्तीको छेउमा भएका छुट्टै बनाएर अहिले श्रीलङ्कामा, बर्मामा र अनि बसी गरेर थाइल्यान्डमा चाहिँ तिब्बतकै मोडलका ती ध्यान केन्द्र र यो सामुदायिक गृह, त्यो दुइटै उद्देश्य अहिले हामी थाइल्यान्डमा पर्यटनको हिसाबले जाँदाखेरि हामीलाई घुमाउने बिहारहरू पनि छन्, भिक्षुहरू पढ्ने भिक्षुका निवास भएका ठाउँहरू पनि छन् र अनि एकान्त स्थलमा यो कुटीहरू पनि छन्। भनेपछि तिब्बतमा पनि जसलाई हामी अहिले गुम्पा भन्छौँ, हाम्रो नेपालको 3000 भन्दा बढी गुम्बाहरू जुन नेपालमा छन् तिनीहरूको हेर्ने हो भने अब यो धेरै चाहिँ अब ग्रामीण बस्तीमा छन्। अहिले केही बस्तीभन्दा टाढा रहेका चाहिँ जुन अहिले नालन्दा जस्ता पनि छन् र अधिकांश चाहिँ एकान्त स्थलमा छन्
भनेपछि नेपालमा भएका 3000 गुम्बा नै भनिन्छ, 3000 भन्दा बढी।
भन्दा बढी। हो हो,
त्यसमा जस्तो ध्यान गर्नको लागि गुफा जस्तो अथवा एकान्त ठाउँ छुट्टै भयो, अनि एउटा चाहिँ स्कुल पढाउने शिक्षालय भयो छात्रावास सहितको, अनि तेस्रोमा चाहिँ अब सामुदायिक हिसाबले सबै अब यो गाउँले अथवा चाहिँ टोलको मिलेर बनाउने एउटा धार्मिक गतिविधि गर्ने।
एकान्त स्थल हो, हो, शिक्षालय हो, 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 हो। विशेष गरेर उहाँहरूलाई मृत्यु संस्कार गर्नको लागि ठाउँ चाहिन्छ। जस्तै हामी बौद्धमा गयौँ भने बौद्धनाथ वरिपरि पनि त्यहाँ अब शेर्पा गुम्बा भन्दाखेरि अब शेर्पाका मान्छेहरू मरे भने ल्याएर त्यहाँ राख्ने, लामाहरूले पूजा गर्ने, अनि त्यसपछि मात्रै अन्त्येष्टिको लागि लाने। अब तामाङ गुम्बामा गएर हेऱ्यो भने तामाङ कम्युनिटीका मान्छेहरूको लास ल्याएर राख्ने अनि त्यसको पूजा गर्ने अनि मात्रै जलाउन लाने। अब यता स्वयम्भूमा हेऱ्यौँ भने हामीले मनाङ कम्युनिटीका मान्छेहरू, अब चुमनुब्रीका मान्छेहरू, अब हिमाली क्षेत्रका मान्छेहरूले एउटा सामुदायिक मनाङ गुम्बा भनेपछि अब हाम्रा निसाङ अर्थात् मनाङका मान्छेहरू जम्मा हुने एउटा कम्युनिटी बेस्ड पनि गुम्बा भए, जहाँ चाहिँ अब विशेष गरिकन यो धार्मिक व्रत जसलाई न्युने पनि भनिन्छ त्यो गर्ने र अनि मृत्यु संस्कार गर्नको लागि एउटा पब्लिक स्थल पनि स्वयम्भू बौद्धमा हामीले देखिरहेकै छौँ। र गाउँघरमा पनि त्यस्ता बस्तीहरूमा भएको चाहिँ एक तहको चाहिँ त्यो चाहिँ अब जनसम्पर्क बढी हुने ठाउँहरू चाहिँ तिनीहरू भए। अर्को चाहिँ शिक्षा केन्द्र। शिक्षा केन्द्रमा चाहिँ अब भिक्षु को हुने क्रममा लागेका श्रामणेरहरू र भिक्षुहरू पढ्ने ठाउँहरू भयो र त्यहीँबाट सेलेक्टेड मान्छेहरू फेरि गुफावासको लागि एकान्त स्थलमा चाहिँ अरण्यमा गएर हल्ला नभएको ठाउँमा, जनसम्पर्कबाट टाढा रहेको ठाउँमा बसेका गोन्पाहरू पनि छन्। त्यो चाहिँ काठमाडौँ उपत्यकामा अलिक कम छन् त्यस्ता चाहिँ।
जस्तो सामुदायिक भवन, म पनि यो वसुन्धरा चौकी नजिक रहेको सोपाल गुरुङ समाज नजिकै बस्छु म। त्यहाँ मृत्यु संस्कार घेवा बाहेकको कहिले वैवाहिक कार्यक्रमहरू पनि हुन्छ होइन, व्रतबन्धका कार्यक्रमहरू पनि हुन्छन्, कहिले पूजापाठका पनि हुन्छन् होइन।
घेवा हो, हजुर हजुर हजुर,
भनेपछि सामुदायिक भवनमा मृत्यु संस्कार मात्रै नभइकन अरू पनि।
अरू पनि गरिन्छन्।
भनेपछि यो हामीले 3000 गुम्बामा 3000 गुम्बालाई 3000 भन्दा बढी गुम्बालाई यो तिनवटा चाहिँ फरक श्रेणीमा राखेर हेरिएको छ कि एकै ठाउँमा राखेर सोलो डोलो गरिएको छ?
अब सरकारले चाहिँ सोलो डोलो नै हेऱ्यो, किनभने अब यो 36 सालसम्म चाहिँ दर्ता गर्ने चलन पनि रहन्छ। गुम्बाहरू आफै चलिरहेका हुन्थे, मान्छे अभ्यास गरिरहेका हुन्थे, गाउँमा पूजा भइरहेका हुन्थे। अनि यो 2036 सालमा जब जनमत सङ्ग्रहको घोषणा भयो अनि त्यो बेलामा चाहिँ अब हिमाली क्षेत्रमा अब कसरी राजनीतिक पहुँच पुर्याउने त भन्ने क्रममा चाहिँ अब त्यो बेलाका विज्ञहरूले अब तत्कालीन सरकारलाई चाहिँ सुझाव दिँदाखेरि अब यो गुम्पाका लामाले भनेको कुराहरू चाहिँ गाउँलेहरूले पनि पत्याउँछन्। उनीहरूले अरू त्यहाँ त पोलिटिकल लिडर हुँदैनन्, त्यहाँका मुखियाहरू पनि अब बुद्ध धर्ममा आधारित खालका हुन्छन्। त्यस कारण चाहिँ ती गुम्बाहरूलाई पनि हामीले एउटा के भन्छ चेतनाको केन्द्रको रूपमा प्रयोग गर्नुपर्छ भनेर एउटा गुम्बा विकास समिति भनेर ल्याइयो। अब त्यसको सदस्य हुनको लागि त अब गुम्बा कति छन् भन्ने कुरा आयो। अनि तपाईँहरू दर्ता गर्नुहोस् भनिसकेपछि अनि विभिन्न जिल्लाका अब मुस्ताङ जिल्लाका, मनाङ जिल्लाका, सङ्खुवासभा जिल्लाका, सबै दार्चुला जिल्लाका सबैतिरका गुम्बाहरूले दर्ता गरे। दर्ता गर्ने क्रममा अब कोही ती अरण्य त्यो साँच्चैका गोन्पा ती एकान्त स्थलकाले पनि आएर दर्ता गरे, कोही अब पब्लिक भवन भएका ठाउँकाले पनि आएर दर्ता गरे। अब शिक्षा केन्द्रहरू चाहिँ धेरै कम थिए, तर उनीहरू पनि आएर दर्ता हुने ठाउँ त एउटै भयो। अनि त्यसपछि अब पहिला स्थानीय विकास मन्त्रालयमा नेपाल सरकारले राखेको थियो, अहिले पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयभित्र लगेर त्यो शाखा राख्यो। अनि अब सरकारले दिने सुविधाहरू अनि ती देश दर्शनको लागि लामाहरू बोलाउने क्रममा चाहिँ दर्ता भएका गुम्बाबाट आउनुपर्छ। अब बोधगयाका मल्लामहरू हुन्छन्, अब निङमा मल्लामहरूमा पनि गुम्बाको प्रतिनिधिलाई मात्रै पुस्तकहरू दिने, आउने जाने खर्च दिने भन्ने बनाइसकेपछि त अनि गुम्बाको रजिस्ट्रेसन गर्ने क्रममा यी सबै खालका को सोलो डोलो एउटै हिसाबले अब अहिले यो हरिहर भवनमा दर्ता भइरहेका छन्। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अब क्राइटेरिया छुट्याउनु त प्रयास गर्नुभएको रहेछ। यो कति चाहिँ ध्यान केन्द्र हुन्, कति चाहिँ शिक्षा केन्द्र हुन्, कति चाहिँ अब सामुदायिक हुन् भन्ने। तर अब त्यहाँ प्राविधिक यो विषयका ज्ञान भएका मान्छेहरू चाहिँ कमी हुने भएको हुनाले त्यो उहाँहरूको काम चाहिँ अधुरै रह्यो। त्यो हुनाले सोलो डोलो अहिले गुम्बा भनेपछि चाहे त्यो सामुदायिक भवन होस्, चाहे त्यो एकान्तको गुफा बस्ने स्थल होस्, अहिले चाहिँ अब सरकारले बुझ्ने अर्थात् सर्वसाधारणले बुझ्ने चाहिँ एउटै हो।
जस्तो अहिले चाहिँ 3000 भन्दा बढी चाहिँ नेपाल अधिराज्यभरि छन् दर्ता भएका, दर्ता नभएका थुप्रै होलान् अझै।
दर्ता भएका थुप्रै छन्।
काठमाडौँमा चाहिँ,
काठमाडौँमा लगभग 300को हाराहारीमा छन् उपत्यकामा चाहिँ।
काठमाडौँ उपत्यकामा
अब काठमाडौँ जिल्लामा 100भन्दा बढी छन्, किनभने यो एकचोटि बौद्धको वडा नम्बर 6 कामनपा वडा नम्बर 6मा मात्रै 85वटा चाहिँ दर्ता भएका छन् भन्थे। अब धेरै भएका त ती हुन्। अब स्वयम्भूमा पनि बौद्ध जति त सङ्ख्यामा छैनन् र केही अब फर्पिङमा छन्, अनि ललितपुरमा पनि भेटिन्छन्, अनि भक्तपुरमा पनि अब अहिले डाँडाहरूमा थपिएका छन्। त्यसले सबै गर्दाखेरि अब उपत्यकाको मात्रै छुट्टै हिसाब त निकालेका छैनन्।
यता नागार्जुन भयो।
नागार्जुनमा भए यी विभिन्न ठाउँमा अहिले काठमाडौँका पनि कुनाकाप्चामा अहिले गुम्बाहरू थपिएका पनि छन्। तर तथ्याङ्क चाहिँ सरकारी निकायहरूले चाहिँ निकालेको चाहिँ मैले भेटेको छैन।
अब यो तिनवटै जस्तो ध्यान केन्द्र, शिक्षालय र सामुदायिक प्रयोजनको लागि, अब आध्यात्मिक प्रयोजनको लागि प्रयोग हुने हल, यो तिनवटै एकै ठाउँमा भएका गुम्बाहरू पनि छन् नि होइन?
हजुर हजुर, तिनटै एकै ठाउँमा मिलाएको चाहिँ हुँदो रहेछ। त्यो जस्तै हामी सोलुखुम्बुमा जहाँ थुप्देन छोलिङ गुम्बामा गएका थियौँ, उहाँहरूले चाहिँ अब त्यो पब्लिकले आएर पूजा गर्ने ठाउँ पनि, अनि त्यहाँ धेरै जस्तो आनीहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले पढ्ने ठाउँ पनि र गुफा बस्नको लागि अलि माथि भित्तातिर ओडारहरू पनि भएको अलि व्यवस्थित रूपको चाहिँ त्यहाँ पनि देखियो। अनि चिवङमा पनि त्यो देखियो र त्यो केही अब शेर्पा क्षेत्रमा चाहिँ अब व्यवस्थित भएका चाहिँ अब प्रत्यक्ष रूपमा देखिएको छ। तर अब काठमाडौँ उपत्यकामा त त्यो सम्भव छैन, किनभने त्यो एकान्त त काठमाडौँ कहीँ पनि छैन। त्यो भएर यो पब्लिक हल भएका ठाउँमा त अब अघि तपाईँले बताएको जस्तो त्यहाँ बिहा पनि हुन्छ, त्यहाँ चाहिँ अरू स्वागत कार्यक्रमहरू पनि हुन्छन्, बाजागाजा पनि बज्छन्। त्यो बाजागाजा बजेका ठाउँमा ध्यान केन्द्र बनाउन सम्भव नहुने भएको हुनाले अब उहाँहरूको तिनटै 3 in 1 चाहिँ उपत्यकामा चाहिँ भेटिन्नन्।
ए, हामीले सोलुमा जुन पहिले नै देखाइसकेका छौँ नेपाल समाजमा होइन, स्थलको, त्यस्तो ठाउँमा चाहिँ सजिलो भयो, ठाउँ पनि ठुलो भयो।
सजिलो छ।
अनि अब समग्रमा चाहिँ अब मैले बुझ्दाखेरि एउटा ध्यान केन्द्र, अर्को शिक्षालय र अर्को चाहिँ सामुदायिक भवन, त्यो बाहेक गुम्बाभित्र अरू गतिविधि के हुन्छन्? किनभने अहिले धेरै नेपालीलाई गुम्बाभित्र के हुन्छ भन्ने एकदमै ठुलो चासो छ।
अब गुम्बाभित्र चाहिँ अब विशेष गरिकन अब यो पर्यटकहरू आउनुभन्दा पहिला चाहिँ त अब धार्मिक कार्यक्रमहरू नै भइरहेकै ठाउँ हुन्। अब यो 1400 वर्षदेखि निरन्तर रूपमा यसरी नै चलिरहेको हो। अब मै काठमाडौँमा आउँदा पनि धेरै गोन्पाहरू थिएनन्। म 2040 सालमा अब अध्ययनको सिलसिलामा काठमाडौँमा आउँदाखेरि धेरै कम भनौँ न, अहिलेको भन्दा एक तिहाई कम नै गुम्बाहरू थिए। बौद्ध पनि अब खेतै खेत थियो। अब जुन त्यसमा केही गुम्बाहरू देखिन्थे, केही म आइसकेपछि बने। त्यसले गर्दाखेरि काठमाडौँभित्र चाहिँ के भइदियो भन्दाखेरि त्यो अब पर्यटक क्षेत्र जस्तै कपन गुम्बाहरू जस्ता चाहिँ टुरिस्टहरू आउने ठाउँहरूमा चाहिँ अब त्यो लामाहरूले पूजा गरेको होइन देखाउने पनि एउटा सुविधा दिनु पर्यो। अनि अर्को कुरो चाहिँ पढ्ने लाइब्रेरीहरू पनि बने। अब अन्तर्राष्ट्रिय स्तरका लाइब्रेरीहरू पनि गुम्बाभित्र छन्। अब हाम्रै विश्वविद्यालयका विद्यार्थीहरू पनि पढ्नको लागि गुम्बाका लाइब्रेरीहरूमा गएर पढ्ने चलन पनि छ। र अरू चाहिँ अब धेरै जस्तो गतिविधि भनेको चाहिँ बढी अब अहिले अब यो वातावरण प्रशिक्षण सम्बन्धीका कुराहरू, यो खोरयुक सुङक्योप भनेर चाहिँ जुन यो वातावरण सम्बन्धी कुराहरूलाई पनि प्रशिक्षण दिने, अब गुम्बाहरूमा सकेसम्म धेरै वृक्षहरू लगाउने, सबभन्दा धेरैभन्दा धेरै फुलहरू रोप्ने, यस्ता विभिन्न गतिविधिहरू यो वातावरणलाई स्वच्छ बनाउनलाई गरिने गतिविधिहरू पनि अब गरिएका पाइन्छन्। ती बाहेक चाहिँ अब एक त पब्लिक आएर आफ्नो लागि पूजा गरिदिनुहोस् भन्ने मान्छेहरू भए, एक थरी अब रिम्पोछेको दर्शन गर्न आउने मान्छेहरूको समूह हुन्छ। अनि एक थरी अब मृत्यु संस्कारको लागि त्यहाँ नाम लेखाउनको लागि आउने व्यक्तिहरू हुन्छन् र अर्को थरी पढ्ने नै त्यहीँ बसेर स्थायी पढ्ने पनि हुन्छन्, अस्थायी पढ्ने पनि छन्। जस्तै बौद्धको सेतो गुम्बामा 4 महिना चाहिँ गृहस्थको लागि पढाइ हुन्छ, जहाँ 2500 देखि 3000सम्म विद्यार्थीहरू एक दिनमा पढ्न आउँछन्। गृहिणीहरू अब भोट भाषा पढ्छन्, बौद्ध धर्मका आधारभूत कुराहरू पढ्छन्, कर्मकाण्डका विधिहरू सिक्छन्। ती सबै गरेर ती चाहिँ अब अस्थायी प्रकृतिका पनि शिक्षण केन्द्रहरू पनि गुम्बाहरूमा भइरहेको हुन्छ। काहीँ अब ध्यान शिविर चलाइन्छ, अब 10 दिनको, काहीँ एक हप्ताको, काहीँ 3 दिनको ध्यान शिविरहरू पनि अहिले अब तेर्गार गुम्बामा विभिन्न समयमा ध्यान शिविरहरू चलिरहेका हुन्छन्। उता चोभारको छोग्ने रिम्पोछेको आनी गुम्बामा पनि अब ध्यानहरू चलिरहेका हुन्छन्। फर्पिङमा, नागी गुम्बामा पनि त्यस्ता छोटो अवधिका ध्यान पनि हुन्छन्, छोटो अवधिका भाषा प्रशिक्षण कार्यक्रमहरू पनि हुन्छन्, छोटो अवधिका यो दैनिक पूजाविधि सिक्ने तरिकाहरू पनि पब्लिकको लागि सिकाइएको हुन्छ। तर पब्लिक चाहिँ बिहान जान्छन्, अब दिनभरि सिक्छन्, अर्थात् आफ्टरनुनमा जान्छन्, सिक्छन्, फर्किन्छन्। अब पुरै बस्नको लागि चाहिँ काहीँ गेस्ट हाउसहरू पनि बनाइएका छन्, जसमा चाहिँ निश्चित अवधिको लागि नेपालीहरू पनि गएर बसेर ध्यान गर्छन् भने विदेशीहरू पनि आएर चाहिँ म गुम्बाकै वातावरणमा भित्र बस्छु, गुम्बाकै अनुसारको खाना खान्छु र गुम्बामै भएका गतिविधिमा गएर म पनि बस्छु भनेर बस्ने व्यक्तिहरूको लागि पनि सुविधा दिएको हुनाले गुम्बाहरूमा चाहिँ अलि एकान्त स्थलका गुम्बामा चाहिँ गेस्ट हाउसहरू पनि चलाइएका छन्।
अब अहिले पर्यटकको लागि एउटा आकर्षणको केन्द्रबिन्दु पनि भयो।
आकर्षण केन्द्र पनि हो, किनभने नेपाल जाने अनि गुम्बामा ध्यान गर्ने भन्ने त अब एउटा अहिलेको फ्यासनै भइसक्यो। र म पनि अस्ति भारत जानुभन्दा पहिला धेरै मान्छेहरूले चाहिँ अब कुन कुन गुम्बामा कसरी पुगिन्छ भन्ने कुराहरू चाहिँ धेरै अब गाइडहरूले पनि सोधिराख्नु भएको थियो। ट्राभल एजेन्सीका सञ्चालकहरूले पनि अब यो कुन कुन गुम्बामा ध्यान हुन्छ, हामीले प्राइभेट स्पोन्सर कसरी गर्ने, अब रेगुलर ध्यानमा कसरी लाने, यी कुराहरू चाहिँ अब ट्राभल एजेन्सीहरूले पनि व्यापक रूपमा खोज नीति गरिरहेकै छन्। त्यसले गर्दाखेरि गुम्बा भनेको चाहिँ विशेष गरेर काठमाडौँ उपत्यकाको गुम्बा चाहिँ अब पर्यटनका केन्द्र पनि हुन् उनीहरू।
जस्तो अहिले पनि जस्तो स्वयम्भूको भेन्सेन गुम्बामा रिन्चेन तेर्चोको अभिषेक चलिराखेको छ होइन। भुटानी रिम्पोछे परम पूजनीय साङ्गेनिमा रिम्पोछेले दिनुभएको प्रवचनमा पनि 1000भन्दा बढी त विदेशी नै छन्।
छन्।
ढुक्कै अब 3-4 महिना बसेर होइन, बिहान आयो, ढुक्कै सुन्यो, बस्यो, खायो, अनि बेलुका गयो आफ्नो ठाउँमा, आफूले खोजेको ठाउँमा गयो, सुत्यो, त्यो चलिराखेको छ। पोहोर पनि काङ्ग्युरको अनुवाद होइन, बुद्ध वचनको अनुवाद चाहिँ काङ्ग्युरको सुन्न पनि त्यसरी नै विदेशीहरू आएको देखेको थिएँ।
काङ्ग्युरको बुद्ध वचनको अनुवाद। हजुर, हो
एकजना त मैले सिङ्गापुरियन लामा भिक्षु ड्रेसमा हुनुहुन्थ्यो, उहाँ सधैँ कफी सपमा बस्नुहुन्छ, सुन्नुहुन्छ, अनि म पनि जानी गरेको भएर उहाँले पनि चिन्नुभयो।
हो
त्यो देख्दाखेरि चाहिँ एक हिसाबले खुल्ला पनि देखियो र सँगसँगै यस्ता अभिषेकका गतिविधिहरू पनि जसले चाहिँ पर्यटकलाई पनि तानेको छ।
हो छ।
अब यो के भन्नु,
नेपालको हकमा चाहिँ अब जुन एउटा मैले गुम्बा पर्यटन भनेर मलाई नै एउटा प्रतिष्ठित ट्राभल एजेन्सीले थुप्तेन छोलिङ गुम्बामा गएर 3 दिन ध्यान गराइदिनु, अनि हामी तपाईँले सिकाएको तरिकाअनुसार हामी एभरेस्ट बेस क्याम्पतिर जान्छौँ, तपाईँलाई या त हामी फाप्लुबाट उडाउँछौँ या त तपाईँलाई गाडीमै काठमाडौँ पठाइदिन्छौँ, त्यस्तो पनि चाहियो भनेर चाहिँ अब अहिले काठमाडौँका मात्रै नभएर यो पर्यटकीय क्षेत्रका यो पदमार्गहरूमा पनि अहिले यो के भन्छ धेरै विदेशीहरूमा अहिले के छ भन्दाखेरि मैले पढाएका विद्यार्थीहरू अर्थात् तिनीहरूका परिवारका सदस्यहरू पनि नेपालका दुर्गम ठाउँमा गएर ध्यान गर्ने भन्ने पनि छन्। अब कोही चाहिँ उनीहरूको बस्न चाहिँ 5 स्टारमा बस्नुपर्ने रहेछ अनि ध्यान गर्नुपर्ने त्यो हुनाले अब बौद्ध वरिपरि त 5 स्टार होटलहरू पनि हुने भए उनीहरू चाहिँ अनि बस्नलाई राति बास बस्न होटलहरूमा आउने, खाना होटलको खाने, तर ध्यान गर्न र प्रवचन सुन्न चाहिँ गुम्बामा जाने।
गुम्बा,
त्यो हुनाले अब यो धार्मिक सँगसँगै धार्मिक पर्यटनको पनि केन्द्र चाहिँ गुम्बा हो।
अब यो गुम्बामाथि चाहिँ विभिन्न राजनीतिक यो आरोपहरू लाग्ने गरेको छ। जस्तो पहिला पनि आउँथ्यो, तर जेनजी आन्दोलनपछि राजनीतिक परिवर्तनपछि गुम्बाहरूलाई लिएर नकारात्मक टिप्पणीहरू पनि आइराखेका छन् सामाजिक सञ्जाल, सञ्चार माध्यमहरूमा। तपाईँ भलै भारतमै हुनुभए पनि त्यसलाई सायद नजिकबाट निहाल्नु भएको थियो।
हजुर।
कस्तो तपाईँलाई के लाग्यो? तपाईँ यो राजनीतिक आरोप मात्रै हो कि अथवा गुम्बाभित्र त्यस्तो अनैतिक गतिविधिहरू नै हुन्छन् कि?
अब यो चाहिँ अहिलेको युग भनेको चाहिँ अफवाहको युग हो। किनभने मैले पहिला एउटा बेजिङ युनिभर्सिटीको एउटा प्रोजेक्टमा बडो दुःखले पसेको थिएँ म, किनभने त्यहाँ चाहिँ जुन प्रोफेसरहरू सबै यो वामपन्थी ब्याकग्राउन्डको हुनुहुन्थ्यो, उहाँहरूले प्रोजेक्ट चाहिँ अब विश्वविद्यालयले दिएको रहेछ, तर कोही पनि मान्छे बौद्धको गुम्बामा छिर्न डराउने, किनभने त्यहाँ सिसिटिभीले देखाइरहेको हुन्छ, अब चिनबाट हामीलाई निगरानी हुन्छ, फेरि हामी चिन जान सक्दैनौँ, चिनिया प्रोजेक्टमा काम गर्न सक्दैनौँ भनेर उहाँहरू रोकिएको अवस्थामा चाहिँ अब केही साथीहरूले मेरो नाम दिनुभयो, तर अब उहाँहरूलाई विश्वास भएन यो पनि त्यहाँभित्र छिर्न सक्दैन होला भन्ने हिसाबको रहेछ। पछि म गुम्बाहरूमा जान सक्छु भनिसकेपछि केही सूचनाहरू मैले अब त्यहाँभित्र भएका कति विद्यार्थी छन् कति छन् भनेर ल्याउँदाखेरि उहाँहरू आफै चकित हुनुभयो। तर त्यो टिममा भएका सदस्यहरू कोही पनि बौद्ध स्तूपमा पनि छिर्नु भएको थिएन र धेरै उहाँहरूलाई त्यो गुम्बाको त कुनै हुनै थिएन। तर उहाँहरूलाई चाहिँ एउटा हल्ला के थियो भने ती चाहिँ यो हतियारहरू राखिएको हुन्छ भनेर, अनि तपाईँ त्यो विषयको पनि रिसर्च गरिदिनु, अब हामी त भित्र पस्न हामीलाई हाम्रो राजनीतिक दर्शनले हामीलाई दिँदैन भन्दाखेरि अब हतियार चाहिँ हुँदैनन् सरहरू, किनभने त्यहाँ त अब एउटा पूजा महाकालको पूजा गर्ने ठाउँमा चाहिँ मान्छेहरूले पहिला अब बन्दुक चलाएका, खोडा चलाएका मान्छेहरू चाहिँ अब म यो काम छोडेँ भनेर चाहिँ उनीहरूले लाएर महाकाललाई अथवा धर्मरक्षकहरूलाई चाहिँ अब एउटा आफूले पछुतो मानेर चाहिँ चढाएका ती पुराना शैलीका ती हाते बन्दुक टाइपका काहीँ काहीँ अब त्यसरी त्यो महाकालको कोठामा राखेका देखिन्थे। अब त्यतिलाई त अब त्यो सङ्ख्या गन्ने हो भने एउटा गुम्बामा एउटा होला, दुईवटा होला, त्यस्ता मात्रै हुन्। तर तपाईँहरूले सोचे जस्तो ती चाहिँ छैनन्। तपाईँहरू जानुहुन्छ भने म भित्र जाने व्यवस्था पनि म गरिदिन्छु। अब मेरो क्षेत्र त्यो होइन, तर म गुम्बाका प्रायः जसो काठमाडौँका सबै गुम्बाका सबै कोठाहरूमा म पुगेको छु भनेर भन्दाखेरि पनि उहाँहरूलाई चाहिँ के भइरह्यो भने एउटा संशय चाहिँ यो त्यहाँभित्र हुनसक्छ, तर कसरी अनुमान गर्नुभयो त भन्दा आफू नजाने। अनि अब एउटा अफवाह चाहिँ के रहेछ त भन्दाखेरि अब अलि गुम्बाहरूमा पनि आउने जुन मन्त्रीहरू आउने, अब यो प्रधानमन्त्रीहरू आउने, सांसदहरू आउने छन् भने गैर कम्युनिस्ट पार्टीका चाहिँ अब चाहिँ सजिलै आउने, काङ्ग्रेसका, राप्रपाका या अरू मधेसी दलका सांसदहरू, मन्त्रीहरू चाहिँ प्रमुख अतिथि भएरै आउने, अब कम्युनिस्ट पार्टीबाट भएका मन्त्रीहरू चाहिँ भित्रै छिर्न नमान्ने त्यस्तो खालको चलन चाहिँ हुने। उहाँहरूले अतिथि बोलाउँदाखेरि पनि अब सरकारमा को मन्त्री छ, कुन चाहिँ अब अलिकति लिबरल छ, कसको चाहिँ निगरानी हुँदैन भनेर मात्रै गुम्बाले बोलाउनु पर्ने परिस्थितिहरू चाहिँ हुने रहेछन्। त्यसले गर्दाखेरि गुम्बाभित्र चाहिँ अब मूल कुरो त हामीले अब गृह मन्त्रालयलाई विश्वास गर्नुपर्ने हो। अब गृह मन्त्रालयका अधिकारीहरू अनुसार चाहिँ हाम्रो यो गुप्तचरी पद्धति अनुसार कुनै पनि गुम्बामा हतियार छैनन्, त्यस कारण सुरक्षा थ्रेट चाहिँ गुम्बाबाट छैन भनेर त अब गृह मन्त्रालयका जिम्मेदार व्यक्तिहरूले नै भनिरहेका छन्। पुलिसहरूका पनि ठुल्ठुला अफिसरहरू, पहिला एउटा खड्गजित बराल भन्ने आइजिपी हुनुहुन्थ्यो, रेडियोमा नाम सुनिन्थ्यो, तर उहाँलाई भेटेको गुम्बामै हो मैले। अरू पनि ठुलै पुलिसका अफिसरहरू, अब नेपाल आर्मीका होइन जर्नलहरू पनि गुम्बामा नियमित रूपमै भेटिनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँहरूलाई त्यस्तो सुरक्षा थ्रेट भएको ठाउँ अर्थात् हतियार लुकाएको भन्ने या हाम्रो नेपालमा पनि एउटा खाम्पाकाण्ड भयो, धेरै ठुलो हङ्गामा पनि होइन 30को दशकमा भएको थियो र ती बेलाका कर्नेलहरू, ती बेलाका सीमामा मुस्ताङतिर काम गरेका अफिसरहरू पनि हामीसँग कुरा गर्दा चाहिँ गुम्बामा चाहिँ हतियार हुँदैनन्, तर लडाकु चाहिँ पछि त्यो ऊ छोडेर आफ्नो लडाकु जीवन छोडेर भिक्षु भएका चाहिँ हुन्छन्। उनीहरूलाई आफ्नो पछुतो हुन्छ, धेरै मान्छे मारियो अर्थात् धेरै चाहिँ हतियारहरूको प्रयोग गरियो, अब म भिक्षु बन्छु भनेर गएका चाहिँ भेटिन्छन् भनेर चाहिँ अब नेपाल सरकारमा काम गरेका भूपू व्यक्तिहरूसँग चाहिँ हाम्रो अब कुराकानी हुँदाखेरि उहाँहरूले चाहिँ अब कसैले पनि भनौँ न नेपाल सरकारको अब गृह मन्त्रालय, रक्षा मन्त्रालय जुन जिम्मेवार निकायहरूले चाहिँ गुम्बा भनेका धार्मिक केन्द्रै हुन्, शिक्षा केन्द्रै हुन्, त्यहाँ हतियार हुँदैनन् भनेर उहाँहरू चाहिँ अब दृढ नै भएको भेटिएको छ। र थुप्रै गुप्तचरहरू आउनु पनि भएको थियो कि अब उहाँहरूले आफ्नो पहिचान लुकाएर पनि आउनुभएको थियो, सबैतिर हेर्नुभयो र उहाँहरूले सायद अब प्रतिवेदन दिँदाखेरि पनि हामी गुम्बामा गयौँ, हेऱ्यौँ, हतियार छैनन् भनेरै दिएको हुनाले अहिले जेनजी आन्दोलनमा पनि त अब जुन सरकारी निकायका मान्छेहरूले त अहिलेसम्म कसैले पनि कुनै पनि सञ्चार माध्यममा गुम्बामा हतियार छन् भनेर त भनेका छैनन्। भन्ने चाहिँ को हुन् भने जो गुम्बै गएका छैनन्, जसले टाढाबाट हेर्दाखेरि अब पहेँलो सेतो बिल्डिङ देखे, अब त्यो चाहिँ डाँडामा छ भन्थे। पहिला प्रतिष्ठित अब कलेजका चाहिँ नि प्राचार्यले नै उहाँले चाहिँ अब तल सशस्त्र प्रहरीको चाहिँ प्रधान कार्यालय छ, माथि डाँडामा चाहिँ गुम्बा छ, उनीहरूले जानी जानिकन तल चाहिँ त्यो सशस्त्रलाई हान्नलाई डाँडामा गुम्बा बनाए भनेर चाहिँ कार्यक्रममा बोल्नुभयो। तर म आफै त्यो गुम्बा बनेको मितिदेखि त्यो उहाँले बोलुन्जेलसम्म त म हरेक हप्ता जस्तो पुगिरहेको हुन्थेँ। बरु गुम्बाले नै सशस्त्र अलिकति जग्गा दिएको छ त्यहाँ, होइन दिएकै हो।
मैले पनि त्यही सुनेको।
त्यहाँ उहाँहरूलाई चाहिँ के भन्नुभयो भने हामीलाई त्यो सञ्चार सेटहरू राख्नलाई अलिकति जग्गा दिनुहोस् भने गुम्बाले यति क्षेत्र प्रयोग गर्नुहोस् भनेर दिएको हो। त्यसमा गुम्बा पहिले थियो, सशस्त्र त पछि आयो, किनभने सशस्त्र प्रहरीको गठन त धेरै पछि आएको हो। त्यो सशस्त्रका पनि त मान्छेहरू त्यति लाटा त हुँदैनन्। हामीलाई उ त्यो गुम्बाबाट चाहिँ टक्क हान्छ अनि हामीलाई ध्वस्त पार्छ भनेर त त्यति लाटा त हुँदैनन्, तर अब कानुन संकायमा पढाएका अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरू भन्ने व्यक्तिहरूले नै त्यस्ता कुराहरू सञ्चार माध्यममा बोल्दा चाहिँ अब उनीहरूले आएर कमसेकम त्यहाँ हेरेको भए होइन, सुरक्षा अधिकारीहरूलाई सोधेको भए हुन्थ्यो भन्ने थियो भने अहिले त अब यो धेरै व्यक्तिहरू चाहिँ अब उहाँहरूले चाहिँ अब कन्सपिरेसी थ्योरीमा चाहिँ अब कता ढाल्ने त भन्ने कुरोमा अब गुम्बामा चाहिँ ठुलो सङ्ख्यामा मान्छेहरू पनि हुन्छन्, अब त्यसमा विदेशीहरू पनि जान्छन्, अझ लुकेर गएका होइनन्। अब यतिजना अमेरिकन आए, यतिजना चाइनिज आए, यतिजना युरोपियन आए भन्ने कुरा त त्यहाँ सबै रेकर्डै छ नि। त्यो गुम्बामा गएर कति चन्दा चढाए, कति पूजा गराए, त्यो त हरेक दिनको उहाँहरूको त्यो रेकर्ड फाइल हेर्दै देखिने चिज भएको हुनाले पछिल्लो चरणमा चाहिँ जुन उहाँहरूले ल्याउनु भयो त्यो चाहिँ अफवाहको खेती हो। त्यो भएर खासै धेरै मान्छेले वास्ता पनि गरेनन्।
र अहिले समयक्रममा चाहिँ यो अलिकति सेलाउँदै पनि गएको छ।
जस्तै बुद्धलाई पनि त अब एउटी महिलाले आएर ल मलाई चाहिँ यो बुद्धले पेट बोकाइदिए, यत्रो पेट भयो भन्दै देखाइन् नि त। अनि बुद्ध त एकछिन त चुप्लाएर बस्नुभयो, अनि किन बोल्नु भएन भनेर चेलाएर सोद्धाखेरि त्यसको सत्य आफै उजागर हुन्छ भन्ने क्रममा चाहिँ त्यसले भित्र जुन पोको बाँधेर एउटा गर्भिणीको अभिनय गरेकी थिइन्, त्यो पोको त खुस्कियो तल, खुस्किएपछि त अब उजागर भएको जस्तै अहिले यो गुम्बामा हतियार छन्, अब गुम्बामा लडाकु बस्छन् भन्ने कुराहरू पनि त्यही बुद्धलाई त्यो महिलाले आएर मलाई गर्भिणी बनायो भन्ने लगाएको आरोप जस्ता मात्रै हुन्। अब यसमा तथ्य त छैन नि त, किनभने तथ्य भएको भए त अब यत्र सुरक्षा निकाय छन्, यी छन्, ती सबै गुम्बाहरू अब प्राय रजिस्टर्ड नै छन्, उनीहरूमा सरकारी कर्मचारीहरू पनि निरन्तर पूजाको लागि गइरहेकै छन्, ध्यानकै लागि गइरहेका छन् होइन, नेपाल सरकारका सचिवहरू पनि आइरहेका छन्, अब प्रहरीका अधिकृतहरू पनि आइरहेकै छन्। अब उनीहरूलाई पनि त अब यस्तो नगरौँ गुरु, यो चाहिँ भनेर गुरुहरूलाई सुझाव दिन्थे होलान्, तर त्यो त कसैले पनि दिएको छैन नि त।
त्यति हुँदा हुँदै पनि गुम्बाको ढोका चाहिँ बन्द हुन्छ, बाहिर गेटबाटै बन्द हुन्छ, सबैलाई सजिलै प्रवेश छैन भनेर पनि त्यो आरोप लगाइन्छ।
हजुर। अब यसमा चाहिँ दुईवटा कुरा छन्। एउटा कुरा चाहिँ त गुम्बामा अघि मैले बताएको जस्तो केही अब ध्यान केन्द्र हुन्छन् जहाँ चाहिँ अब गुम्बाकै व्यक्तिहरू पनि भेट्न मिल्दैन, त्यो कुरो त अब सबैलाई जगजाहेरै भएको कुरा हो। अर्को कुरो चाहिँ के भने निश्चित अभिषेक, जसलाई दीक्षा पनि भनिन्छ, वाङ भनिन्छ, त्यस्तो भएको बेलामा चाहिँ अनधिकृत व्यक्तिले चाहिँ त्यो दीक्षा नलिने भन्ने एउटा नियम हुन्छ र गुम्बामा त्यही सम्बन्धित आस्था भएका व्यक्ति मात्रै जान्छन्, अरूहरूको लागि त्यो ढोका बन्द गरिएकै हुन्छ, रेकर्ड गर्न दिइन्न होइन। बोलीहरू चाहिँ गुरुहरूका वचनहरू पनि त्यो कुनै सञ्चार माध्यममा नलाने गरी अर्थात् आफूले रेकर्ड नगर्ने गरी नै बसिएका हुन्छन्। अनि तेस्रो कुरा चाहिँ अब अर्को महत्त्वपूर्ण पक्ष चाहिँ अब पर्यावरणको, जस्तै अब म एकचोटि टुरिस्ट गाइडहरू, लोकल टुरिस्ट गाइडहरूलाई लिएर यो फुलहारी गुम्बामा गएको थिएँ। त्यहाँ मैले त्यहाँको गुरुलाई सोद्धाखेरि यो फुलसुल टिप्न, फुलको यो उसमा छेउमा गएर बस्न, दुबोमा चाहिँ लडीबुडी गर्न चाहिँ नदिनु होला है, फेरि अब कोही कोही केटाहरू उशृङ्खल पनि हुन्छन्, अप्ठ्यारो पार्दैलान्, अब भर्खर त्यो रोपेका बिरुवाहरूमा असर पर्छ, राम्रा फुलहरू बनाएका हुन्छन् ती भाँचिदिन्छन् भन्ने हुन्थ्यो। अनि पछि तिनै विद्यार्थीहरूलाई मैले कपनमा पनि लिएर जाँदाखेरि चाहिँ यो त्यहाँ चाहिँ कतिपय चुँडिएका पनि थिए। अनि त्यहाँबाट चाहिँ ल त्यहाँका लामाले चाहिँ अब यसरी चुँडिदिन्छन्, अब युवा जोडीहरू आएर कहिलेकाहीँ अनैतिक हरकतहरू पनि गरिदिन्छन्, गर यसो नगर भन्दाखेरि उल्टै झम्टिन्छन्। अब यी चिजहरूबाट हामीलाई बच्न चाहिँ एक थरी त अलि अनुशासनहीन भ्रम जुन भ्रमणकर्ताहरू पनि भए, अर्को चाहिँ अब ठुलो परिमाणमा चाहिँ अब गुम्बा त अब अलि एकान्त वातावरण हुन्छ होइन, ध्यान गर्नको लागि बनाइएका हुन्छन्। र हाम्रा युवा जोडीहरू पनि आफ्नो डेटिङको लागि गुम्बाको जग्गा प्रयोग गरिएको हुन्छ। अब जस्तै म पनि विपश्यना शिविरमा जाँदाखेरि यो मुहान पोखरीमा पहिलोपल्ट जाँदा चाहिँ अब निकै सफलता हासिल भयो। दोस्रोपल्ट चाहिँ पाँचौँ दिन पुगेको दिनमा चाहिँ त्यो शनिबारको दिन रहेछ। म त अब भित्र तिथिमिति पनि हुँदैन थियो, समय पनि हेरिन्न थियो, घन्टी लागेपछि पसिन्थ्यो। अनि त्यो घाम ताप्न बाहिर निस्केको बेलामा चाहिँ एउटा जोडी चाहिँ त्यो शिवपुरी, त्यो बेलामा जलाधार क्षेत्र भन्थ्यो, अहिले त राष्ट्रिय निकुञ्ज भयो, त्यहाँबाट फुत्त उफ्रियो। अब म केही आपत्ति परेर मान्छेहरू आएका होलान् भनेर त्यहाँ हेर्दाखेरि चाहिँ केही बेरपछि उनीहरू चाहिँ अब यौन क्रियामा संलग्न भए। उनीहरूले आफूलाई सुरक्षित महसुस गरे, तर तल मान्छे ध्यान गरिरहेका छन् भन्ने उनीहरूलाई होस भएन। उताका मान्छेबाट चाहिँ त्यो जङ्गलमा पिकनिक मनाइरहेका मान्छेबाट चाहिँ जोगियो भनेर उनीहरूले अब स्वच्छन्द रूपमा यौन क्रिया गर्दा अब मसँग छेउमा बसेका अरू मित्रहरूको चाहिँ अब उहाँहरूलाई ध्यान कन्सन्ट्रेट गर्न धेरै गाह्रो हो। त्यो चाहिँ किनभने यो बनाउनु त एकान्तमै बनाएको हो, तर त्यो एक ठाउँको पर्खाल चाहिँ उक्लेर
फर्केर आउन मिल्ने थियो।
बनाएको रहेछ त्यो। अनि त्यो पछि म दसौँ दिनको दिन ध्यान शिविर सकिएपछि चाहिँ अब तपाईँ हामीले पहिलो काम चाहिँ त्यो माथिको पर्खाललाई अग्लो बनाउनु पऱ्यो, नत्र भने धेरैको ध्यान भाँडिँदो रहेछ भने जस्तो। मेरै अगाडि पनि धेरै मान्छेहरूले चाहिँ अब कपन गुम्बामा अनि विशेष गरिकन यो माथिको आनी गुम्बामा, यो सेतो गुम्बा भन्छौँ हामी, कुङफु आनीहरू भएको ठाउँ, त्यहाँ पनि अब सबै युवा भिक्षुनीहरू मात्रै हुनुहुन्छ। त्यस्तो ठाउँमा पनि गएर मान्छेहरू चाहिँ कुना काप्चामा चाहिँ आलिङ्गन गर्ने, अब यो अरू यौनका हरकतहरू गरिदिएपछि ध्यानमा बसिरहेका पढिरहेका विद्यार्थीहरूलाई चाहिँ डिस्टर्ब हुने भएको हुनाले पनि विशेष गरेर कपन गुम्बामै पनि अलि बुढो हातमा माला बोकेको मान्छे छ भने गेटमा खोलिदिन्छ पालेले, लामालाई छोडिदिन्छ, अनि विदेशी पर्यटक गाइडसँग आएको छ भने छोडिदिन्छ, तर युवा युवती छ भने गेटबाटै फर्काइदिन्छ। अनि म त सुरुमा छक्क परेँ, अब किन यस्तो गरेको भनेर भन्दाखेरि चाहिँ यो यिनीहरू यहाँभित्र आएर एकान्त स्थलमा अनैतिक हरकतहरू गर्छन्, त्यो बरुभन्दा अब नरहे बाँस नबजाई मुरली, छिर्न नदिएपछि त सिद्धियो। अब धार्मिक मान्छे त आउँछ, बस्छ, ध्यान गर्छ, कोरा अर्थात् प्रदक्षिणा गर्छ। त्यो हुनाले धार्मिक गतिविधिको लागि चाहिँ गुम्बाहरू त्यो चाहिँ के भन्छ खुल्लै नै हुन्, तर अब धार्मिकभन्दा अन्य गतिविधि गर्ने व्यक्तिहरूलाई जोगाउन चाहिँ अलिक गाह्रो छ। त्यही भएर उहाँहरूले पनि सुरक्षा गार्डहरू राख्नुपर्ने परिस्थितिहरू आयो। अब कतिपय गुम्बाहरूमा हामी पहिला सुरक्षा गार्ड थिएनन्, तर अहिले चाहिँ त्यस्तो समस्याहरू पनि आएको छ।
अब यो हुन त अलिकति सेलाउँदै गएको छ, राजनीतिक नेताहरूले त अब आफ्नो अनुकूल व्याख्या गरेर आफूलाई प्रयोग गर्ने मात्रै हो होइन, यसलाई गुम्बालाई प्रयोग गरे जस्तो लाग्यो। अब यो अलिकति यो माहौल तातिहाल्यो भने चाहिँ त्यसको समाधान के हुन्छ? तपाईँले माहौल तात्ने अवस्था देख्नुभएको छ कि तातिहाल्यो भने के गर्न सकिन्छ जस्तो लाग्छ?
होइन, त्यो चाहिँ कर्मा ठिन्ले रिम्पोछेले मलाई भन्नुहुन्थ्यो, तिब्बती र नेपालीको चाहिँ प्रकृति फरक छ। नेपालीहरू चाहिँ के गर्छन् भने कुनै पनि धार्मिक केन्द्रमा उत्तेजित भएर आक्रमण गर्दैनन्, चाहे ती भौतिकवादी नै आन्दोलनकारी भए भने पनि तिनीहरू मन्दिर पुग्दा तिनीहरू टक्क अडिन्छन्, गुम्बा पुग्दा टक्क अडिन्छन्, बुद्धको मूर्ति देख्दा शिवको मूर्ति देख्दाखेरि अडिन्छन्। अब तिब्बतमा चाहिँ के भयो अरे भन्दाखेरि चाइनिजहरूले टिबेटनहरूलाई नै प्रयोग गरेर त्यो गएर भत्का भन्दाखेरि गएर ड्यामै भत्काइदिने गर्थे। तर नेपालीहरूको चाहिँ उहाँले त्यो 46 सालपछि हेर्नुभएछ। अनि त्यहाँ चाहिँ अब केही मान्छेहरूले चाहिँ अब यो धर्मनिरपेक्ष हुनुपर्छ, यो त धार्मिक केन्द्रहरू चाहिँ ध्वस्त पार्नुपर्छ भन्दा चाहिँ तिनै भौतिकवादी जनताहरूले नै यो चाहिँ हुँदैन, हामीले मठ मन्दिर गुम्बा यिनीहरू चाहिँ छुनु हुँदैन भन्ने कुराहरू गरेर उनीहरूले नै रोक्छन्। त्यो हुनाले अहिले पनि अब गुम्बा भनेको त अब सक्रिय ठाउँ हुन् जहाँ चाहिँ मान्छेले गएर पढिरहेका छन्, ध्यान गरिरहेका छन्, पूजा गरिरहेका छन्, धार्मिक आस्थाका केन्द्र हुन्। यी म्युजियम त होइन यिनीहरू। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि म चाहिँ अब अहिले सोचे जस्तो मान्छे सिधै गएर गुम्बामा गएर झ्याप्पै हानिहाल्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। किनभने हाम्रो नेपालीको प्रकृति चाहिँ अलिकति अब हाम्रो आक्रोश अब राजनीतिक नेतृत्वप्रतिको हो, हाम्रो धार्मिक गतिविधिप्रतिको आक्रोश होइन। तर अब त्यसले गर्दाखेरि त्यो अहिले जोड्दा चाहिँ मान्छेले अब गुम्बा पनि राजनीतिका केन्द्र हुन् भनेर फैलाए पनि अब भनौँ न जनरल पब्लिकमा चाहिँ त्यस्तो सेन्टिमेन्ट चाहिँ मैले भेटेको छैन।
अब कार्यक्रमको अन्तिममा जस्तो केही छुट्या जस्तो लाग्छ यो आजको विषयवस्तुलाई लिएर,
अब मूल कुरा त तपाईँले समसामयिक विषय उठाउनुभयो र अब गुम्बामा म अब लगभग अब ध्यान केन्द्रकै हिसाबले गर्ने हो भने लगभग 40 वर्षदेखि म अब भनौँ जीवनको आधा भाग जस्तो मेरो चाहिँ अब गोन्पा बिहारहरूमै बित्यो र म चाहिँ अब आउटसाइडर होइन, अब इनसाइडरै मान्छेको नाताले बसेको हो। म भिक्षु भएरै बस्न खोज्दाखेरि पनि गुरुले अलिकति सांसारिक जीवन पनि भोग, अब त्यहाँका पनि होइन उतार चढाव हेर अनि मात्रै पछि जीवनको उत्तरार्धमा गुम्बामा स्थायी रूपमा बसोबास गर भन्ने आदेश पाएको व्यक्ति भएको नाताले गुम्बा भनेका विशुद्ध धार्मिक केन्द्र हुन्, गुम्बा भनेका शैक्षिक केन्द्रहरू हुन्, गुम्बा भनेका सामाजिक सद्भावका केन्द्र हुन्। किनभने गुम्बाले कुन जातको भनेर सोध्दैन कहिले पनि। त्यहाँ तपाईँले हेर्नुभयो भने त्यहाँ बाहुनहरू पनि छन्, त्यहाँ क्षेत्रीयहरू पनि छन्, त्यहाँ दलितहरू पनि छन्, त्यहाँ चाहिँ नि हिमाली सबै जनजातिका मान्छे चाहिँ छन्, भारतीय मूलका मान्छे पनि छन्, अमेरिकन पनि छन्। ती हरेक व्यक्तिहरू चाहिँ समेटिने ठाउँ भनेको चाहिँ गुम्बा हो। त्यहाँ कसैलाई पनि जातीय आधारमा, वर्गीय आधारमा, लैङ्गिक आधारमा चाहिँ कुनै पनि भेदभाव गरिएको हुँदैन। फरक यति हो कि अब भिक्षुणीका बिहारहरूमा महिलाहरू सक्रिय हुन्छन्, भिक्षुका बिहारहरूमा अब पुरुषहरू सक्रिय हुन्छन्। त्यो त अब स्वाभाविक हो। अब महिला र पुरुषको अब जैविक सम्बन्धको कारणले गर्दा दुवै एकै ठाउँमा राखेर धार्मिक गतिविधि गर्न सम्भव नभएको हुनाले अब जेन्डर सेग्रिगेसन त हामीले गर्नुपर्छ। बुद्धले नै त्यो बताउनु भएकै नियमअनुसारै हो। त्यो हुनाले गुम्बाप्रतिका कुनै भ्रमहरू तपाईँहरूका होइन, तपाईँ दर्शकहरू श्रोताहरूमा छन् भने तपाईँहरू प्रत्यक्ष रूपमा गुम्बामै गएर हेर्नुहोस्। गुम्बामै अब अहिले नेपाली भाषी खेन्पोहरू पनि हुनुहुन्छ, गेसेहरू पनि हुनुहुन्छ, रिम्पोछेहरू पनि हुनुहुन्छ। उहाँहरूसँग भेट्नुहोस्, कुराकानी गर्नुहोस्। गुम्बामा भएका सबै गतिविधिहरू हेरेर अहिले जुन मिथ्या दृष्टि चाहिँ अब केही अज्ञानी व्यक्तिहरूले फैलाइरहेका छन्, अब त्यो विशेष गरेर यो युट्युबरहरूबाट चाहिँ तपाईँहरू धेरै सचेत हुनुहोला। किनभने उहाँहरूलाई बुद्ध दर्शन अनुसार हामी शान्ति पारमिताको अभ्यास गर्ने, सहनशीलताको अभ्यास गर्ने भएको हुनाले हामी तुरुन्तै टिट फर ट्याट भनेर चाहिँ हामी आक्रोशित भएर युट्युबरकै जस्तो किसिमको त हामीले अब व्यवहार गरेका छैनौँ, गर्दैनौँ पनि। तर त्यसको मतलब हामी तपाईँहरूलाई मौन स्वीकृति दिएको पनि होइन। त्यो चाहिँ कम्युनिटीले भोलि वक्ताहरूलाई अप्ठ्यारोमा पार्न पनि सक्छन्। तपाईँहरू राजनीतिक पृष्ठभूमिका व्यक्ति भएको भए तपाईँहरूलाई बहिष्करण पनि हुनसक्छ, भोट नआउन पनि सक्छ। त्यो हुनाले अरू प्रयोजनका व्यक्ति भएको भए तपाईँहरूलाई अप्ठ्यारा परिस्थितिहरू पनि आउन सक्छन्। किनभने बुद्ध धर्ममा आस्था भएका तर अभ्यास नगर्ने मान्छे पनि हुन्छन्। उनीहरू तपाईँहरू जस्तै क्लेशले युक्त भएका व्यक्ति पनि हुन्छन्। भएर हाम्रो गुम्बालाई यस्तो भनौ, हाम्रो रिम्पोछेलाई यस्तो भनौ भनेर कुनै भौतिक कारवाही गरे भने अब त्यसको जिम्मेवार तपाईँहरू आफै हुनुपर्ने हुन्छ। किनभने त्यो चाहिँ तपाईँहरूले गल्ती नगरिकन निर्दोष मान्छेलाई गएर उनीहरूले प्रहार नगर्न सक्छन्। अब साधकहरू होइन ले प्रेरित नगर्लान्, तर गुम्बाप्रति आस्था भएका दैनिक जीवनमा चलाइरहेका व्यक्तिहरूबाट तपाईँहरू सचेत हुनुपर्ने चाहिँ हुनसक्छ। त्यस कारण तपाईँहरूले बोल्दाखेरि चाहिँ अब गृह मन्त्रालयबाट सूचना लिएरै होइन, आधिकारिक सुरक्षा निकायबाटै तपाईँहरूले लिएर या पत्रकारहरू हुनुहुन्छ भने तपाईँहरू गुम्बामै गएर अनुसन्धान गरेरै तपाईँहरूले चाहिँ लेख लेख्नुहोला। त्यो हो भने भोलिका दिनसम्म तपाईँहरूको पनि सुख शान्तिले बस्न सक्नुहुन्छ। नत्र फेरि धर्मलाई सही हिसाबले प्रयोग गरेन भने अशान्तिको कारण पनि बन्न सक्छ भन्ने कुरा त तपाईँहरूले अब इजरायलमा देखिराख्नु भएको छ, अरू कतिपय ठाउँहरूमा धार्मिक द्वन्द्व भएका भारतमै तपाईँहरूले देखिराख्नु भएको छ। त्यस्तै स्थिति आयो भने जुन अब अहिले तपाईँहरूले जुन बौद्ध मार्गीहरू केही बोल्दैनन् भनेर तपाईँहरू जुन एउटा स्वच्छन्द ढङ्गले उन्मत्त भएर तपाईँहरू जुन अभिव्यक्तिहरू दिइरहनु भएको छ, ती अभिव्यक्तिहरू तपाईँहरूका लागि घातक हुन चाहिँ सक्छन्। किनभने कर्मको नियमअनुसार आफूले गरेको अकुशल कर्मको फल आफैले भोग्नुपर्ने हुन्छ। त्यो हुनाले अब कानुन अनुसार पनि तपाईँहरूलाई चाहिँ अब गाली बेइज्जतीको या यो मानहानिका मुद्दाहरू तपाईँहरूलाई लाग्न सक्छन्। मुद्दा हालिदियो भने तपाईँहरूलाई पनि लगेर प्रहरीका कठघरामा लगेर चाहिँ तपाईँहरू पनि पुग्नुपर्ने दिन आउन सक्छन्। त्यो हुनाले तपाईँहरूले बोल्दाखेरि चाहिँ अब जुन क्षेत्रको ज्ञान छैन त्यो क्षेत्रको चाहिँ नबोल्दा नै उपयुक्त हुन्छ भन्ने सुझाव दिँदै अब आजको यो अलिकति धर्मलाई अब राजनीतिले पार्न खोजेको प्रभावको बारेमा बोलिएको हुनाले आजको हाम्रो छलफल केही राजनीतिक रङको जस्तो भए पनि हामीले प्रतिकार गर्नुपर्छ। किन हामी उपासकहरू हौँ, हामीले भिक्षुमा लागेको आरोप, गुम्बामा लागेको आरोप भनेको हामीले प्रतिकार गर्ने हो। अब लामा गुरुहरूले आएर फिल्डमा तपाईँहरूसँग प्रतिकार गर्ने होइन, त्यो प्रतिकार गर्ने भनेको हामी गृहस्थीहरूले हो। त्यो हुनाले अब यो गृहस्थीको तर्फबाट मैले पनि अब 40 वर्षदेखि अभ्यास गरिरहेको चिजमाथि अकस्मात रूपमा अब तपाईँहरूको झुन्ड बनाएरै तपाईँहरूले सञ्चार माध्यममा तपाईँहरू आउनुभयो। त्यो हुनाले तपाईँहरूलाई मैले यो एउटा सिग्नल मात्रै दिएको हो, त्यसलाई यसलाई अन्यथा नलिनु होला। र मैले बोल्दाखेरि कुनै तलमाथि परेको भए म त्यसमा पनि यो क्षमा याचना गर्न पनि तयार छु र तथ्यपरक रूपमा आउनुभयो भने प्रतिकार गर्न पनि म तयार छु।
हस्, काठमाडौँको छोटो बसाइ फेरि तपाईँ आफ्नो अध्यापनको क्रमलाई निरन्तरता दिनको लागि बोधगया जाँदै हुनुहुन्छ। यो अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद ध्रुवजी। म पनि अब यो जम्मा 4 दिनको लागि मात्रै आएको हुँ। त्यो हुनाले यो अवधिमा पनि अब नेपालमा धेरै नै उथलपुथल भइसकेको रहेछ। आज पनि म राष्ट्रिय अभिलेखालय जाँदा त्यहाँ केही बिल्डिङहरू, स्वास्थ्य मन्त्रालय, अर्को चाहिँ नि यो सर्वोच्च अदालतहरू देख्दाखेरि मलाई पनि अनौठो लाग्यो। त्यो भएर धेरै नै यहाँ उथलपुथल भइसकेको अवस्थामा तपाईँले बोलाएर समसामयिक विषयमा यो वार्तालाप गर्ने अवसर दिनुभएकोमा अब ध्रुवजी लगायत अब यो मिडियाका सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ म धन्यवाद अर्पण गर्दछु।
हस् त, आजको कार्यक्रमबाट बिदा लिनु अगाडि हाम्रो लोचवा बौद्ध विद्वान पुण्यप्रसाद पराजुली, त्यस्तै यो स्टुडियो उपलब्ध गराउने अन टिभी र छायाङ्कन, सम्पादन र प्रसारणमा सहयोग गर्ने चित्रकथा प्रोडक्सनका सबै साथीहरूलाई धन्यवाद दिँदै म पनि आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।